रोमानियाको लागि एप्लाई गरेको, अफर लेटर नि आएन, अफर लेटर नि दिएन, 6-7 महिना भइसक्यो एप्लाई गरेको, अझैसम्म अफर लेटर नि आउँदैन रहेछ। के रोमानियाको अफर लेटर हुँदैन र, आउँदैन र भनेर मलाई सोधिराख्नु भएको थियो हैन। हो, आज रोमानियाको अफर लेटर चाहिँ तपाईहरुको कति दिनमा या कति महिनाभित्रमा चाहिँ तपाईहरुको अफर लेटर आउँछ भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, स्किप नगरी हेर्नु होला। पक्कै पनि तपाईहरुले भिडियोलाई अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जङ्सनतिर आइसकेको छु तपाईहरुकै लागि छोटो मिठो भिडियो बनाउनको लागि। पक्कै पनि टाइटलमा, थम्बनेलमा, हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला, आज अफर लेटरको बारेमा भिडियो बनाउँदैछु। भिडियोलाई स्किप नगरी हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईहरुले केही न केही कुराहरू बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट साथीहरू, मेरो रिक्वेस्ट चाहिँ के हो भने यदि तपाईहरु मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईहरुले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले यस्तै यस्तै भिडियोहरू डेली पब्लिस गरिरहेको हुन्छु। भिडियो पब्लिस गर्ने बित्तिकै तपाईहरुकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै आज डब्लुएल लामाले के खालको कस्तो खालको भिडियो पब्लिस गरेछ भनेर सुरुमै क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। अनि मैले यो भिडियोहरू मेरो फेसबुकमा सेयर गरिरहेको हुन्छु, तपाईहरुले फेसबुकमा क्लिक गरेर हेर्नुहुन्छ होला हैन। त्यहाँबाट क्लिक गरेर हेर्दाखेरि चाहिँ धेरैजना साथीहरूले मलाई कम्प्लेन गरिसकेको छ, तपाईँको च्यानल सब्सक्राइब गर्न खोज्दा पनि सब्सक्राइब नै हुँदैन, जिमेल आइडी, इमेल आइडी माग्छ भनिराख्नु भएको छ हैन। हो, तपाईहरुले फेसबुकबाट क्लिक गरेर हेर्दाखेरि चाहिँ इमेल आइडी, जिमेल आइडी माग्यो भने चाहिँ त्यहाँबाट केही नगर्नु होला हैन, सिधै स्किप गर्नु होला। स्किप गरिसकेपछि सिधै युट्युब एप्समा जानु होला। युट्युब एप्समा गएर डब्लुएल लामा सर्च गर्नु। सर्च गरिसकेपछि मेरो च्यानल पाउनुहुन्छ। मेरो च्यानल पाइसकेपछि त्यहाँबाट चाहिँ तपाईहरुले मजाले इजीसँग सब्सक्राइब गर्न सक्नुहुनेछ। त्यहाँबाट चाहिँ सब्सक्राइब बटनमा क्लिक गर्दाखेरि इमेल आइडी, जिमेल आइडी केही पनि माग्दैन, मजाले सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि सब्सक्राइब बटनमा क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। त्यति गरिदिएपछि मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईहरुकोमा नोटिफिकेसन आउँछ अनि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ हैन। धेरै कुरा गर्यो भने फेरि तपाईहरुले भिडियो लामो हुन्छ, भिडियो लामो भइसकेपछि एकदम झ्याउ हुँदो रहेछ भिडियो हेर्नको लागि हैन। झ्याउ पनि हुन्छ अनि तपाईहरुलाई पनि टाइम पनि हुँदैन होला नि त हैन। अब बिजी हुन्छ, जो पनि काम गर्नै पर्यो, भिडियो हेरेर बस्ने कुरा हुँदैन हैन, काम पनि गर्नु पर्यो हैन। त्यही भएर ढिलो नगरी सिधै कुराकानीतर्फ लागौँ। तपाईहरुले धेरैजना साथीहरूले अफर लेटरको बारेमै सोधिराख्नु भएको छ हैन। हाम्रो चाहिँ अफर लेटर नै दिएन, मेरो चाहिँ एप्लाई गरेको 3-4 महिना, 4-5 महिना, 5-6 महिना भइसक्यो, अझैसम्म अफर लेटर नै दिएन। हामी कतिपय साथीहरूलाई त भिसा लागे पनि अब अफर लेटर नै दिँदैन रहेछ क्या। अब कुनै कम्पनीबाट अफर लेटर दिन्छ, कुनैबाट दिँदैन, त्यस्तो त हुँदैन। तैपनि अफर लेटर त जुनैसुकै कम्पनीबाट नि दिन्छ हैन। तर तपाईहरुको मेन पावरबाट चाहिँ, अफिसबाट चाहिँ कुनै मेन पावरले चाहिँ अफर लेटर दिँदो रहेछ, कुनै मेन पावरले चाहिँ अफर लेटर नदिँदो रहेछ। हो, त्यही कारणले तपाईहरुले मलाई सोधिराख्नु भएको छ हैन। अब पाउने जतिले त अब सोध्नै परेन हैन, उहाँहरूले पाइसक्यो हैन। नपाउने जतिले चाहिँ अफर लेटरै दिँदैन, अब रोमानिया आउन लागिरहेको छु, के हो कस्तो हो भन्ने तपाईहरुलाई अब खुल्दुली त होला नि। अफर लेटर दिएको भए पो तपाईहरुलाई अफर लेटरमा सबै कुरा हुन्छ हैन। अब अफर लेटरमा भनेको तपाईहरुलाई पाउने फेसिलिटी हैन, कुन कम्पनी हो, अनि बेसिक स्यालेरी कति हो, ड्युटी our कति हो, विकेन्ड छुट्टी कहिले हो, अनि 1-2 वर्ष बसिसकेपछि अप एन्ड डाउनको टिकटको पैसा दिने हो कि नदिने हो हैन, त्यो सबै हुन्छ नि त अफर लेटरमा हैन। अब अफर लेटर नै नदिइसकेपछि अब अलमल्लमा पर्छ नि मान्छेहरू हैन। अब स्यालेरी कति हो, अनि कुन कम्पनी हो हैन, ड्युटी our कति दिने हो, विकेन्ड छुट्टी दिने हो कि नदिने हो, अनि खाना बस्न अकोमोडेसनहरू दिन्छ कि दिँदैन, त्यो कुराहरू पनि थाहा हुँदैन नि त। हो, त्यही भएर चाहिँ तपाईहरुले अफर लेटरको बारेमा धेरैजना साथीहरूले सोधिराख्नु भएको छ। अब अफर लेटर भनेको साथीहरू कति महिनामा चाहिँ कति दिनमा आउँछ भनेर सोध्नु भएको छ तपाईहरुले हैन। अफर लेटर भनेको तपाईँको यदि कम्पनीले चाह्यो भने 2-3 दिनमा, एक हप्तामा, 10-15 दिनमै दिन सक्ने कुरा हो हैन। कम्पनीले आफ्नो कम्पनीमा वर्करको लागि चाहिँ यो यो फेसिलिटी चाहिँ मैले दिन सक्छ है भनेर चाहिँ उनीहरूले पहिल्यै अफर लेटर चाहिँ रेडी पारिसकेको हुन्छ क्या। नत्र त बिना अफर लेटरको हैन, बिना उनीहरूको सोच, बिना प्लान त उनीहरूले बाहिरको हैन, त्यो पनि अरू अर्काको कन्ट्रीको वर्करहरू कसरी हायर गर्न सक्छ त होइन। त्यही भएर कम्पनीले चाहिँ के गर्छ भने पहिल्यै प्लान गरिसकेको हुन्छ होइन। अब यति वर्कर चाहिँ म बाहिरबाट मगाउँछु, मेरो वर्करहरूले चाहिँ म यो यो फेसिलिटी चाहिँ दिन सक्छु भनेर उनीहरूले पहिल्यै प्लान गरेर अफर लेटर बनाइसकेको हुन्छ। त्यो अफर लेटर भनेको तपाईँहरूको म्यान पावरसम्म दिइसकेको हुन्छ होइन, म्यान पावरमा दिइसकेको हुन्छ। त्यो तपाईँहरूको म्यान पावरले दिन्छ दिँदैन भन्ने कुरा चाहिँ त्यो भनेको तपाईँहरूको म्यान पावरको अफिसमा भर पर्छ होइन। त्यो भन्ने कुरो तपाईँहरूले पनि माग्नु होला, हाम्रो चाहिँ अफर लेटर किन दिएन किन पाएन भनेर सोध्नु होला होइन। यदि दियो भने ठिकै छ, अब दिएन भने नि ठिकै छ क्या। अब यो अफर लेटर भनेको चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ होइन होइन। त्यो अफर लेटरले गर्दा भोलिको दिनमा हाम्रो भिसा समस्या हुने भन्ने कुरा त हुँदैन, तर अफर लेटर पायो भने चाहिँ हामीले पाउने फेसिलिटी चाहिँ फिक्स थाहा हुन्छ नि त होइन। यति स्यालेरी, यो कम्पनी, यति ड्युटी our होइन, सबै थाहा हुन्छ नि त होइन। हो, तपाईँहरूलाई अफर लेटर पाए पनि नपाए पनि तपाईँहरूले अफर लेटर पायो भने त ठिकै छ, अफर लेटरमा दिएको फेसिलिटी चाहिँ सबै पाउँछ कि पाउँदैन भनेर अफिसमा सोधेर आउनु होला। यदि अफर लेटर नपाए भने तपाईँहरूले चाहिँ अफिसमा सोध्नु कि हाम्रो चाहिँ कुन कम्पनी हो, कुन कम्पनीमा जाँदैछ, त्यो कम्पनीमा के काम हुन्छ अनि कति घन्टा काम हुन्छ, अनि हामीलाई खाना बस्नको फेसिलिटी के छ, अनि बेसिक स्यालेरी के छ भनेर त्यो कुराहरू चाहिँ सोध्नु होला। अनि त्यहाँ गइसकेपछि त्यो कम्पनीबाट हाम्रो टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन त्यो कुराहरू चाहिँ कन्फर्म सोध्नु होला साथीहरू है। अब सकेसम्म अफर लेटर नै माग्नु होला होइन। अब दिँदै दिएन भने त अब के गर्नु होइन, मरिहत्ते गर्ने कुरा त भएन। अब त्यही भएर एकदम इम्पोर्टेन्ट चाहिँ छैन, दियो भने ठिकै हो, दिएन भने चाहिँ त्यो मैले भनेको कुराहरू चाहिँ, अघि भनेको कुराहरू चाहिँ एकदम सोधेर आउनु होला। नत्र तपाईँहरू भोलिको दिनमा अब कुन कम्पनी कस्तो कम्पनीमा जाँदैछ, कति स्यालेरी हो, कति ड्युटी our हो, के काममा आउँदैछ भन्ने कुराहरू पनि थाहा पाउँदैन होइन। त्यही भएर चाहिँ अफर लेटर पायो भने ठिक छ, पाएन भने राम्रोसँग सोधेर आउनु होला साथीहरू है। त्यही हो, तपाईँहरूको अफर लेटर चाहिँ कम्पनीले दिने भनेको तपाईँहरूको कम्पनीले चाह्यो भने 2-3 दिन, एक हप्ता, 15 दिनमा, एक महिनामै दिन सक्ने कुरा हो। अब तपाईँहरूको म्यान पावरले अफिसले अब दिँदै दिएन भन्यो भने चाहिँ अब के गर्नु त होइन। सकेसम्म माग्ने कोसिस गर्नु होला, अब मागेर पनि दिएन भने अब के गर्ने होइन। त्यही छ अफर लेटरको बारेमा कुरा यति नै हो साथीहरू। अनि अफर लेटर भनेको ओरिजिनल र फेक पनि हुन्छ होइन। अब फेक भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने योभन्दा पहिला मैले भिडियो पनि बनाइसकेको छु, त्यो धेरै पुरानो पनि भइसक्यो, तैपनि तपाईँहरूले अहिले सोधिरहेको भएर यो भिडियो बनाएँ। अब फेक भन्ने कुरो चाहिँ अब कस्तो हुन्छ भने तपाईँको अफिसबाटै म्यान पावरबाटै उनीहरूले हातले अब कम्प्युटरमा टाइपिङ गरेर प्रिन्ट गरेर दिएको हुन्छ होइन। यदि ओरिजिनल नै हो भने चाहिँ तपाईँहरूको त्यो अफर लेटरमा चाहिँ तपाईँको कम्पनीको नाम होइन, कम्पनीको डिटेल्स, कम्पनीको स्ट्याम्प होइन, कम्पनीको लोगो अनि कम्पनीले स्ट्याम्प सुद्धा हानेको हुन्छ क्या। हो, त्यस्तो चाहिँ ओरिजिनल हो साथीहरू। यदि सादा व्हाइट पेपरमा प्रिन्ट गरेर तपाईँहरूले दिएको भए त्यो चाहिँ ओरिजिनल होइन होइन, त्यसरी बुझ्नुपर्छ। त्यो हो साथीहरू अफर लेटरको बारेमा। अब धेरै कुरा पनि नगरौँ, पक्कै पनि तपाईँहरूले यति भनिसकेपछि केही न केही कुराहरू बुझ्नुभयो होला भन्दै आजको लागि छुटिन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। अनि तपाईँहरूलाई रोमानियाको लागि फुल प्रोसेसिङ टाइमको बारेमा पनि सोधिराख्नु भएको थियो, पहिल्यै मैले भिडियो पनि बनाइसकेको छु, त्यो पनि गएर हेर्न सक्नुहुन्छ। यदि अझै पनि तपाईँहरूले चाह्यो भने म अफर लेटरदेखि वर्क पर्मिटसम्म, वर्क पर्मिटदेखि दिल्ली एम्बेसीको डेटसम्म, दिल्ली एम्बेसीको डेटदेखि भिसाको रिजल्टसम्म, भिसाको रिजल्टदेखि फ्लाइट हुनेसम्ममा चाहिँ कति समय लाग्छ अनि अफर लेटरहरू वर्क पर्मिटहरू आउन कति कति महिना लाग्छ त्यो एउटा डिटेल्समा भिडियो बनाउने छु। अनि त्यो चाहिँ अलिकति भिडियो लामो हुनसक्छ, अलिकति धैर्य गरेर हेर्नुपर्ने हुन्छ। पक्कै पनि तपाईँहरू रोमानिया आउने नै सोचमा हुनुहुन्छ भने पक्कै पनि धैर्य गरेर हेर्न सक्नुहुन्छ। रोमानिया आउने सोचमै छैन भने त स्किप गरिदिन्छ होला होइन। हो, त्यही भएर त्यो भिडियो पनि बनाउँला अलि पछि होइन। अझै पनि त्यस्तै केही कुराहरू सोध्न चाहेको, बुझ्न चाहेको, भन्न चाहेको होइन, कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा नेक्स्ट भिडियो ल्याउने छु साथीहरू। त्यही छ आजको भिडियो के कस्तो लाग्यो जस्तोको त्यस्तै कमेन्ट गर्नु होला। अनि मेरो च्यानलमा नयाँ साथीहरू भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। मैले अघि नै पहिल्यै भनिसकेको छु, तपाईँहरूले सब्सक्राइब गर्ने तरिका चाहिँ त्यसरी मजाले सब्सक्राइब गर्न सक्नुहुन्छ है त। ल साथीहरू, आजको लागि यति भन्दै छुटिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.